दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र तपाईँका समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर खबरदारी समेत गर्दै आएका छौँ। आज पनि तपाईँले पठाउनुभएका विभिन्न खालका गुनासा, समस्या र सार्वजनिक महत्त्वका र समसामयिक विषयवस्तुलाई कार्यक्रममा लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा आज समावेश गरेका विषयहरू यहाँलाई जानकारी गराउन चाहन्छु। काठमाडौँ जिल्ला प्रशासन कार्यालय, भक्तपुर जिल्ला प्रशासन कार्यालय र ललितपुर जिल्ला प्रशासन कार्यालयले संयुक्त रूपमा काठमाडौँ उपत्यकामा सटडाउन गर्ने निर्णय गरेको छ। यो विषयमा विभिन्न खालका जिज्ञासा र समस्याहरू हामीलाई प्राप्त भएका छन्। यो विषयमा आज हामी भक्तपुर की प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेसँग कुराकानी गर्दैछौँ। त्यसैगरी काठमाडौँकै वीर अस्पतालमा दुईजना चिकित्सकमा, त्यहीँ कार्यरत दुईजना चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएको छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। त्यसैगरी महाकाली दार्चुलाको महाकाली नगरपालिकामा कोरोना संक्रमणका कारणले विभिन्न खालका गुनासोहरू हामीलाई प्राप्त भएका छन्। यो विषयमा कुराकानी गर्दैछौँ। त्यसैगरी वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा एउटा गुनासो प्राप्त भएको छ। सिराहा नगरपालिकामा आर्थिक अनियमितता भएको भनेर गुनासो प्राप्त भएको छ। यी विषयवस्तुहरू आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ। पहिलो विषयवस्तुतर्फ यहाँलाई जोड्न चाहन्छु। हामी तपाईँले समस्या राख्ने सम्पर्क नम्बर कार्यक्रमको बीचमा जोड्नेछौँ। यति बेला विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरको संयुक्त रूपमा आएको विज्ञप्तिको विषयमा कुराकानी गर्नको लागि भक्तपुर स्थित प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
विशेष गरी यो सटडाउन तपाईँहरूले जुन शुक्रबार निर्णय गर्नुभयो, यसमा केही जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन्।
हजुर
विशेष गरी जिल्ला प्रशासन कार्यालयले दिने सेवा मात्रै चाहिँ बन्द गरिएको हो अथवा अन्य सार्वजनिक अथवा सरकारी सेवा पनि बन्द गरिएको भन्ने विषयमा चाहिँ यो जिज्ञासा प्राप्त भयो र मान्छेहरूमा अलिकति कन्फ्युजन पनि देख्यो। अलिकति यसलाई स्पष्ट गरिदिनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। हामीले जिल्ला प्रशासन कार्यालय तीनवटा, काठमाडौँ, भक्तपुर र ललितपुरका तीनवटा जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाहरू तत्कालको लागि अत्यावश्यक सेवा बाहेकका सेवाहरूलाई चाहिँ आज 25 देखि भदौको 8 गतेसम्मको लागि र सँगसँगै अन्य कार्यालयमा जुन जुन कार्यालयमा भिडभाड हुन्छ तत्त कार्यालयले पनि कार्यालय प्रमुखले निर्णय गरेर सेवालाई चाहिँ कटौती गरेर सेवा प्रवाह गर्न सक्ने, भिडभाड नगर्ने, सङ्क्रमण फैलिनबाट जोगिन सक्ने गरी हामीले छलफल गरेका छौँ।
हजुर। जस्तो यसमा जिल्ला प्रशासन कार्यालय तिनैवटा उपत्यकाको तिनैवटा जिल्ला प्रशासन कार्यालयबाट दिने सेवा मात्रै नभएर सम्बन्धित सरकारी कार्यालयका प्रमुखले निर्णय गरेर यो चाहिँ बिदा दिन सक्ने अथवा त्यो सेवा बन्द गर्न सक्ने भन्ने खालको कुरा हो।
हजुर हो, उहाँहरूले चाहिँ आवश्यकता हेरेर अहिले पनि त्यो गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ सेवालाई कटौती गरेर एक दिन एउटा नगरपालिका, अर्को दिन अर्को नगरपालिका गरेर भिडभाडलाई कम गर्ने कोसिस गरिराख्नु भएको छ। यदि भिडभाड बढेको छ र सङ्क्रमण फैलिन सक्ने सम्भावना देखिएमा त्यो गर्न सक्ने अधिकार तत्त निकायलाई रहेको छ र उहाँहरूको नियामक निकायले पनि उहाँहरूलाई निर्देशन दिएर आफ्ना सेवाहरूलाई चाहिँ व्यवस्थित गर्न सक्ने अधिकार उहाँहरूसँग रहेको छ।
जस्तो यसमा सरकारी कार्यालय भनिरहँदाखेरि यो स्थानीय तहहरू पनि त्यसमा पर्छन् अथवा उहाँहरूले स्वतःस्फूर्त रूपमा निर्णय गर्न सक्नुहुन्छ त्यो विषय?
हो, स्थानीय तहहरूले मैले नगरपालिकासँगबाट चारवटै नगरपालिकासँग जानकारी लिएको थिएँ। उहाँहरूले चाहिँ अहिले जस्तो नक्साका कामहरू तत्काल काम नगर्दा पनि फरक नपर्ने खालका कामहरूलाई हामीले कटौती गरिसकेका छौँ र भिडभाडलाई कम गरेका छौँ भनेर मलाई भक्तपुर जिल्लाका चारवटा नगरपालिकाहरूले जानकारी दिइसक्नु भएको हुनाले तत्त निकाय सार्वजनिक सेवा दिने निकायमा सरकारी निकाय मात्र नपरेर अर्ध सरकारी निकाय, संस्थाहरू, संस्थानहरू पनि यसभित्र पर्छन्, जस्तो टेलिकम भयो, विद्युत प्राधिकरण भयो र अन्य बैंकहरू पनि परे, जसले चाहिँ सार्वजनिक सेवा प्रवाह गर्छन्। सार्वजनिक व्यक्तिहरूलाई सार्वजनिक सरोकारसँग सम्बन्धित भएर चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्ने निकायले पनि सेवालाई कटौती गरेर सङ्क्रमण फैलिन नदिने हो। अहिले सङ्क्रमण फैलिन नदिने, आफू पनि सुरक्षित हुने, अरूलाई पनि सुरक्षित बनाउनको लागि उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ।
जस्तो विशेष गरी जिल्ला प्रशासन कार्यालयबाट स्थगित गरिएका सेवाहरू के के हुन् र सुचारू हुने सेवाहरू के के हुन्, अलिकति विस्तृतमा बताइदिनु न।
सुचारू नहुने सेवाहरूमा नागरिकता, नागरिकताको प्रतिलिपि, पासपोर्ट, नाबालिग परिचय पत्र, त्यसै गरी संस्था दर्ता, संस्था नवीकरण लगायतका सेवाहरू पर्छन् भने नियमित हुने सेवाहरूमा शान्ति सुरक्षासँग सम्बन्धित विषयहरू जस्तो कहीँ चाहिँ झगडा भयो, मुद्दा दर्ता गर्नुपर्ने भयो, उजुरीहरू लिने भयो, पास दिने भयो, यी सेवाहरू सुचारू हुन्छन्। अन्य मैले अघि ब्रिफिङ गरे जस्ता अत्यावश्यक सेवा ऐन 2014 अनुसार परिभाषित गरिएका र राजपत्रमा निकालिएका 17वटा सेवाहरूलाई अत्यावश्यक सेवा अन्तर्गत राखेको छ। ती सेवाहरू चाहिँ सुचारू हुन सक्ने भनेर लकडाउन नेपाल सरकारले पहिला निर्णय पनि गरेको थियो। हामीले जिल्ला प्रशासन कार्यालयमा प्रवाह हुने सेवालाई चाहिँ अहिले वर्गीकरण गरेका मात्रै छौँ।
अब विशेष गरी कोरोना सङ्क्रमणको दृष्टिकोणबाट भक्तपुरको कुरा गर्दाखेरि के छ त्यहाँको पछिल्लो स्थिति? अब आफैमा पनि त्यो एउटा नाका भएर राजधानी प्रवेश गर्ने बाटोमा अथवा त्यो नाकाबाट राजधानी प्रवेश गर्न सक्ने रहन्छ, त्यसले गर्दाखेरि त्यो सङ्क्रमणको जोखिम रोक्नको लागि पनि जिल्ला प्रशासन कार्यालयले के कस्ता कदमहरू चालेको छ र त्यहाँको अहिले पछिल्लो कोरोना सङ्क्रमणको स्थिति के हो?
हजुर, अहिलेसम्म कोरोना सङ्क्रमित केसहरू हामीसँग जम्मा 82वटा देखिएका छन् आजको मितिसम्म र त्यसमा 32वटा केसहरू एक्टिभ छन्, अरूलाई निको भइसकेको अवस्था छ। तर प्रत्येक दिन चाहिँ यो सङ्क्रमण दर बढ्दै गइरहेको छ र हिजो 3वटा केस देखिएको थियो, अस्ति 6वटा केसहरू देखिएको थियो। प्रत्येक दिन केसहरू बढ्दै गइरहेको छ। समग्रमा काठमाडौँ उपत्यकामा अहिले लगभग 982 हिजोको दिनमा थियो भने त्यो केसहरू 1000भन्दा बढी भइसकेको अवस्था छ। र यो सङ्क्रमण बढ्ने दर चाहिँ उपत्यकाभन्दा बाहिरबाट नागरिकहरू कन्टिन्यू आइरहेको, विदेशबाट नागरिकहरू पनि होल्डिङ सेन्टर हुँदै आइरहेका र उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा बस्ने सरसहित पठाएको सन्दर्भमा पनि उहाँहरूले नियम पालना नगर्ने, फेरि हामी व्यक्तिहरूले नागरिकहरूले पनि मास्क लगाउने लगायतका स्वास्थ्य मापदण्ड पालना नगर्दा यो समुदाय स्तरमा फैलिन सक्ने प्रबल सम्भावना देखिएको छ। र यसैलाई नियन्त्रण गर्नको लागि नाकामा चाहिँ नियन्त्रण गर्नको लागि मानिसहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूलाई चाहिँ भविष्यमा यो सङ्क्रमण दर चाहिँ समुदाय स्तरसम्म यसरी व्यापक रूपमा नफैलियोस् भन्नको लागि हामी सचेतना लगायतका कार्यक्रमहरू, कारवाहीका कार्यक्रमहरू नियमित रूपमा गरिरहेका छौँ। र अहिले चोक चोकमा भेला हुने मानिसहरूलाई होटल रेस्टुरेन्टहरूमा जम्मा भएर उहाँहरूले चाहिँ गफ गर्ने विभिन्न सेमिनारहरू पनि कन्टिन्यू चलाइरहनेहरूलाई पनि हामीले चाहिँ सचेत गराइरहेको अवस्था छ र यो कन्टिन्यू चलिरहन्छ। हाम्रो नियमित अनुगमन पनि चलिरहेको छ।
विशेष गरी साँगा क्षेत्रबाट चाहिँ हामीलाई के गुनासोहरू पनि प्राप्त भएको थियो भने त्यहाँ चाहिँ अलिक अगाडिसम्म यातायातको साधनबाट आउने र त्यहाँबाट पैदल नै छिर्ने, यतापट्टि राजधानी प्रवेश गर्ने भन्ने खालको गुनासाहरू र केही त्यस्ता सूचनाहरू पनि हामीलाई प्राप्त भएका छन्। सँगसँगै जस्तै तपाईँले अघि जोड्नुभयो होटलहरू सञ्चालन गरेका सटर लगाएर भित्रपट्टि चाहिँ त्यहाँ चाहिँ विभिन्न खालका क्रियाकलापहरू भएका गुनासाहरू पनि प्राप्त भएका छन्। अब यस्ता क्रियाकलापहरूलाई तपाईँले यसलाई मिनिमाइज गर्नको लागि के गर्दै हुनुहुन्छ विशेष गरी नाकाको विषयमा?
हो, हजुरले भने जस्तै नागरिकहरू चाहिँ अब मेचीदेखि महाकालीदेखि मानिसहरू चाहिँ साँगाभन्दा अलिक परसम्म आउने र गाडी त्यहाँबाट हिँड्दै आउने त्यो क्रम हामी अनुगमनको क्रममा पनि देख्यौँ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले तत्त जिल्लाले नाका नाकामा नियन्त्रण गर्यो भने मानिस यहाँसम्म आउँदैन र यहाँसम्म आएको मानिसलाई हामी गाडीसहित तत्काल ठाउँको ठाउँ फिर्ता गरे पनि त्यो मानिस अलिक पर गएर गाडी चाहिँ फिर्ता हुने र मानिस हिँडेर आएको पनि देखियो।
हो हो हो।
त्यसलाई नियन्त्रण गर्नको लागि हामीले गृह मन्त्रालयलाई चाहिँ जानकारी पनि गरिरहेका छौँ र त्यहाँ पनि हामीले नियन्त्रण गरिरहेका छौँ। उहाँहरू यदि भित्र हिँड्दै छिर्नु भएको छ भने पनि जगाते नाकामा हाम्रो पोस्ट राखिएको छ, त्यहाँ उहाँहरूको ज्वरो नापेर उहाँहरूको कन्ट्याक्ट ठेगाना सबै टिपेर तपाईँहरूले चाहिँ यी मापदण्ड पालना गर्नुहोला भनेर त्यहाँदेखि छोडिदिएका छौँ नाकासम्म आउनेहरूलाई। तर मानिसहरू चाहिँ लुकीछिपी जङ्गलको बाटो पनि भित्र आयो भन्ने गुनासो आएको हुनाले त्यसलाई चाहिँ नियन्त्रण गर्न खोजिरहेका छौँ। तर यो समग्रमा सबै सीमा नाकाहरूमा नै उहाँहरूलाई कन्ट्रोल, मानिसहरूलाई कन्ट्रोल गरेर सचेत गराएर अहिले यहाँ उपत्यका जानु ठिक छैन भनेर सचेत गराउनु पर्ने र आए पनि स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर घरमै बसेर अरूलाई सङ्क्रमित नगराउनु हुनको लागि हामी अनुरोध पनि गरिरहेका छौँ। सबैले चाहिँ यो नियम पालना गर्नुपर्ने देखिन्छ। सँगसँगै हजुरले भनेको होटलहरूमा हजुरले भने जस्तो सटरहरू लगाएर यसरी यस्ता क्रियाकलाप गरेका छन् भन्ने गुनासो आयो भने हामी तुरुन्त तत्काल हामी टोली पठाउँछौँ र हामी कारवाही गर्छौँ। हामीले देखेसम्म हामीले उहाँहरूलाई सचेत गराउने, अब तपाईँहरूलाई कडा कारवाही गर्छौँ पनि भनिरहेका छौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि यो अवसरको लागि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तपुर स्थित प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे। विशेष गरी भक्तपुर जिल्ला, विशेष गरी उपत्यकाको तीनवटा जिल्ला प्रशासन कार्यालयले सटडाउन गर्ने निर्णय गरेको थियो र यसमा आएका विभिन्न खालका जिज्ञासा सँगसँगै नाकाबाट प्रवेश गर्ने विषयमा आएका विभिन्न खालको विषय र जिज्ञासाको विषयमा हामीले कुराकानी गर्दै थियौँ। दर्शकवृन्दहरूलाई अर्को विषयतर्फ जोड्न चाहन्छु। यो दार्चुलाको महाकाली नगरपालिकातर्फ जोड्दैछौँ र विशेष गरी यो जिल्लाकै सबैभन्दा बढी सङ्क्रमित रहेको नगरपालिका भनेर भनिएको छ। यो विषयमा कुराकानी गर्नको लागि त्यहाँका मेयर हंसराज भट्टसँग हामी भाइबरमा सम्पर्क गर्ने प्रयत्न गरिरहेका छौँ। दर्शकवृन्दहरूलाई दुईटा विषय जानकारी गराउन चाहन्छु। विशेष गरी यो सिराहा नगरपालिकामा आर्थिक अनियमितता भएको भनेर हामीलाई धेरै गुनासो प्राप्त भएको छ। यो विषयमा हामीले कुराकानी गर्ने प्रयत्न सम्बन्धित नगरपालिकासँग गरेका छौँ, तर सम्बन्धित अधिकारी बोल्न चाहनु भएको छैन। यो विषयमा हामी आगामी कार्यक्रममा यो विषयलाई पक्कै समावेश गर्नेछौँ। यो लकडाउनको समयमा भएका विभिन्न खालका आर्थिक क्रियाकलापमा चाहिँ अनियमितता भएको भनेर हामीलाई गुनासो प्राप्त भएको छ।
त्यसै गरी वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा एउटा गुनासो प्राप्त भएको थियो, यो हामीले अफियरमा यसको समाधान गरिसकेको पनि दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छौँ। र यति बेला हामी महाकाली तर्फ जोडिने प्रयत्नमा छौँ र अगाडिकै विषय अलिकति म दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी जिल्ला प्रशासन कार्यालय भक्तपुर, काठमाडौँ र ललितपुरले हाल स्थगित गरेका सेवाहरू चाहिँ नयाँ नेपाली नागरिकता वितरणको सेवा, नागरिक प्रतिलिपि वितरणको सेवा, हात हतियार दर्ता र नवीकरणको सेवा, संस्था दर्ता, पत्र पत्रिका दर्ता साथै नवीकरण सम्बन्धी कार्यहरू सम्पूर्ण बन्द गरिएको, निजी सुरक्षा कम्पनी नवीकरणको कार्य, राजधानी राहदानी वितरणको कार्य, नाबालिग परिचय पत्र वितरणको कार्य र अन्य अत्यावश्यक नभएका सेवाहरू यति बेला भदौ 8 गतेसम्मको लागि स्थगित गरिएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले पनि जानकारी गराउनु भएको छ। त्यसैगरी नियमित सञ्चालनमा रहेका सेवाहरू, शान्ति सुरक्षा सम्बन्धी सेवाहरू, ठाडो निवेदन र उजुरी सम्बन्धी सेवाहरू, मुद्दा सम्बन्धी कार्यहरू, अत्यावश्यक कामको लागि सवारी पास सम्बन्धी सेवाहरू र विपद व्यवस्थापन सम्बन्धी कार्यहरू अहिले पनि यो लकडाउनको समयमा अथवा यो सटडाउनको समयमा पनि सञ्चालन रहने जिल्ला प्रशासन कार्यालय, तिनैवटा जिल्ला प्रशासन कार्यालयले जानकारी दिएका छन्। यति बेला हामी महाकाली दार्चुलातर्फ दर्शकवृन्दहरूलाई जोड्न चाहन्छु र हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा महाकाली नगरपालिका दार्चुलाका मेयर हंसराज भट्ट हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद हजुर।
विशेष गरी सुदूरपश्चिमको एउटा सिमाना जोडिएको नाका, भारतसँग सिमाना जोडिएको नाकामा पनि रहेको छ यो नगरपालिका। अहिले त्यहाँको कोरोना सङ्क्रमणको स्थिति के छ अलिकति बताइदिनु न।
हजुर।
सुन्नु भएको छ यहाँले हामीलाई?
आवाज काटिएर आइरहेछ।
पछिल्लो समय त्यहाँ कोरोना सङ्क्रमणको स्थिति के छ? भारतसँग सिमाना जोडिएको पश्चिम सुदूरपश्चिमको नाका पनि भएकोले महाकाली नगरपालिकामा कोरोना सङ्क्रमणको स्थिति के छ? यहाँले हामीलाई सुन्नु भएको छ?
काटियो आवाज, मैले प्रश्न सुन्न सकेन।
उहाँले हाम्रो आवाज राम्रोसँग सुन्नु भएन। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी टेलिफोनमा कुराकानी गर्नेछौँ। विशेष गरी दार्चुला स्थित महाकाली नगरपालिकाका मेयर हंसराज भट्ट हामीले भाइबरमा सम्पर्क गर्ने प्रयत्न गरेका थियौँ। इन्टरनेटको खराबीको कारणले गर्दाखेरि भाइबरमा कुराकानी हुन सकेन। हामी टेलिफोनमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। राजधानीकै अर्को एउटा विषय जानकारी गराउन चाहन्छु। विशेष गरी वीर अस्पताल, काठमाडौँको वीर अस्पतालमा दुईजना त्यहाँ कार्यरत डाक्टरहरूमा सङ्क्रमण भएको पुष्टि भएको छ। यो विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी राजधानीमा बढ्दै गएको असतर्कताको कारणले गर्दाखेरि पनि विभिन्न खालका समस्याहरू सिर्जना भएको भन्ने विषय पनि छ। यो विषयमा पनि कुराकानी गर्छु। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा दार्चुलाबाट दार्चुला स्थित महाकाली नगरपालिकाका मेयर हंसराज भट्ट हुनुहुन्छ। मेयर साहब, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद हजुर।
भाइबरमा राम्रो कुरा गर्न सकिएन। विशेष गरी मैले प्रश्न राखिरहेको थिएँ तपाईँलाई, दार्चुलाको महाकाली नगरपालिकामा कोरोना सङ्क्रमणको पछिल्लो स्थिति के छ अलिकति जानकारी गराइदिनु न।
हजुर। अहिलेको स्थितिसम्म हामी सुरक्षित भएरै बसिया छ, सुरक्षित राख्न सकिया छ नगरपालिकालाई।
हजुर
नगरपालिकाभन्दा बाहिरको कन्डिसनमा अलिकति दार्चुला जिल्लाकै भन्ने हो भने 16 जना सङ्क्रमित अहिले विभिन्न पालिकाहरूमा भेटिएका छन्।
हजुर।
तथापि नगरपालिकामा अहिलेसम्म 4वटा केस मात्रै भेटिएर उहाँहरूलाई हामीले आइसोलेसन क्वारेन्टाइनबाट ट्रेस गरेर आइसोलेसन राख्दै उहाँहरूलाई।
विशेष गरी अब भारतसँग सिमाना जोडिएको नगरपालिका पनि भएको कारणले गर्दाखेरि त्यहाँको आवाजावतको स्थिति के छ अहिले?
हजुर।
भारतबाट नेपाल प्रवेश गर्ने नेपालीहरूको सङ्ख्या कस्तो छ? उहाँहरूको व्यवस्थापनको पाटो कसरी जोड्नु भएको छ अलिकति विस्तृतमा बताइदिनु न।
बिचमा महाकाली नदीका कारणले अब खुल्ला सिमाना यो रहेन, यसमा विभिन्न झोलङ्गे पुलहरू जोडिएका छन्। ती झोलङ्गे पुलहरू त दुवैतर्फबाट बन्द नै हुन्छन्, अहिले सिल नै भनिया छ।
हजुर।
तथापि केही नेपाली दाजुभाइहरू यदि इन्डियापट्टि फसिराख्नु भएको छ, केही अझै कामकै सिलसिलामा त्यहाँ बसिराख्नु भएको छ, अहिले अहिले आउँदै हुनुहुन्छ, अथवा केही अप्ठ्यारो पर्यो, बिरामी पर्यो, त्यस कारणले जानुपर्ने केही त्यस्तो कन्डिसन हो भने खोल्ने क्रम कति बेला कति बेला खोल्ने क्रम गृह मन्त्रालयबाट जिल्ला प्रशासन मार्फत भइरहेछ। त्यस्ता फेरि त्यसरी भारतबाट फेरि नेपाल आएकाहरूलाई हामी क्वारेन्टाइनमै राखिरहेछौँ र त्यहाँ इन्डियाले पनि भारतपट्टिबाट पनि केही डकुमेन्टहरू दिएको हुन्छ, वो सेल्फ क्वारेन्टाइनमा होम क्वारेन्टाइनमा थिए यो मान्छे भनेर। त्यसरी आइरहेछ भने फेरि हामी उहाँहरूको कन्ट्याक्ट सबै कुरा राखेर उहाँलाई होम क्वारेन्टाइनकै एउटा हाम्रो डकुमेन्ट यहाँको छ, यो भरेर हामी पठाउँछौँ। यदि उहाँसँग कुनै डकुमेन्ट छैन र उहाँ चाहिँ भारतको पनि कुन कुन क्षेत्रमा सङ्क्रमण फैलिएको छ भन्ने जानकारी पनि हामीले राखेका छौँ। यदि त्यो क्षेत्रबाट उहाँहरू पाल्नु भएको छ, आउनु भएको छ भने उहाँहरूलाई फेरि हामीले क्वारेन्टाइनमा राखेर 14 दिन क्वारेन्टाइनमा राखेर उहाँहरूको टेस्ट गरेर हामीले पठाउने गरेका छौँ अहिलेसम्म।
जस्तो आउनेको सङ्ख्याको कुरा गर्दाखेरि चाहिँ अहिले त्यहाँबाट सीमाबाट सिलै गरिएको भए पनि आउने क्रम छ कि छैन?
हजुर हजुर। अब समय समयमा खोल्ने, अब नेपाली दाजुभाइहरू इन्डियातिर फस्यो भने उहाँहरूलाई ल्याउने क्रम त जारी नै छ, ल्याउनु परि नै राखेको छ।
जस्तो हजुर हजुर हजुर
पारिपट्टि आएर बिचमा महाकाली नदी मात्रै छ, उतापट्टि इन्डिया यतापट्टि नेपाल बोर्डरमै भएको कारणले उहाँहरूलाई ल्याउनु पर्ने बाध्यता पनि भएको छ।
हजुर।
अब इन्डियातर्फ फसेकै छोडिदिनु भएन, फेरि इन्डियाले पनि हामी त खोलिदिन्थ्यौँ, तपाईँको नेपालले खोल्दैन भन्ने खालको कुरा गर्छ भन्ने छ। अब त्यो हाम्रा लागि पनि अहिलेको स्थितिमा ठिक छ।
जे होस्, उहाँहरू नेपाल आइसके पछाडिको व्यवस्थापनको पाटो, क्वारेन्टिनमा राख्ने विषयहरू चाहिँ तपाईँहरूले व्यवस्थित गर्नुभएको छ?
हजुर हजुर। क्वारेन्टाइनमा राख्ने व्यवस्थापन अहिलेसम्म गरिएको थियो, तर अब समस्या के भयो भने नेपाल सरकारले भदौ 1 गतेदेखि विद्यालयहरूमा कार्य सञ्चालन गर्ने, विद्यालयमा भर्ना गर्ने, हाजिर गर्ने, शिक्षकहरूले अनिवार्य उपस्थित गर्ने भनिसकेपछि विद्यालयहरू हामीले खाली गर्नुपर्ने भयो। हामीसित पूर्वाधारका सन्दर्भमा अहिलेसम्म सञ्चालित भएका क्वारेन्टाइनहरू विद्यालयहरूमै हुन्। अब चाहिँ क्वारेन्टाइन कहाँ सञ्चालन गर्ने भन्ने अब चाहिँ समस्या भएको छ।
हजुर।
तर अहिले चाहिँ हाम्रो क्वारेन्टाइनको अवस्था जेरो छ। अहिले क्वारेन्टाइनमा हाम्रो विगतमा भएकाहरूलाई हामीले आरडिटी र PCR जाँच गरेर उहाँहरूलाई हामीले घर पठाइसक्यौँ। अब चाहिँ क्वारेन्टाइनमा अहिले चाहिँ स्थितिमा कोही छैन। अब आज एकजना विदेशबाट कुन मान्छे यहाँ पुगिरहेछ भन्ने छ, अब तिनलाई कहाँ राख्ने भन्ने त्यही सन्दर्भमा छलफल भइरहेछ। अब हेल्थ डेस्क मार्फत नेपाल भित्रिएका 4392 जना लकडाउन हुनुभन्दा पूर्व भित्रिएका थिए भने लकडाउन भइसकेपछि विभिन्न 3 चरण 4 चरणमा ठुलो सङ्ख्यामा यहाँ मान्छे भित्रिए।
हजुर।
यो नाकाबाट कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, बझाङ, अछामका व्यक्तिहरू पनि यो नाकाबाट भित्रिए। 1296 जना एकचोटि भित्रिएका छन्, 367 जना एकचोटि भित्रिएका छन्। यसै क्रममा 3-4 चोटि नै पुल खोलेर ती दाजुभाइहरू भित्रिएर उहाँहरूको एक सागको खानपान, एक साग यहाँ बसेर उहाँहरूको गाडीको व्यवस्थापन गरेर हामीले उनीहरूलाई।
जस्तो मेयर साहब त्यहाँ छ नि, जस्तो लुकी छिपी सिमानामा प्रवेश गर्ने अथवा नेपाल प्रवेश गर्ने क्रियाकलाप चाहिँ अहिले पछिल्लो समय छ कि छैन? केही समय अगाडि त त्यो विषयहरू निकै विवादमा पनि परेको थियो।
हजुर, सुरुवातमा भयो उति बेला चैत वैशाखतिर नदीको बहाव पनि कम रहने र नदी पार गरेर नदी तैरेर पनि वारिपट्टि आउन सकिने खालको अवस्थामा त्यस्ता केसहरू भेटिए। त्यसपछि सशस्त्र प्रहरीको के अरे निगरानी सीमाहरूमा बढाइयो, त्यसपछि त्यो कुराहरू कन्ट्रोल भए। अहिले नदीको धेरै ठुलो बहाव छ, यसमा तैरेर आउनु पनि सकिँदैन, गाह्रो छ, सम्भव छैन। र अहिले चाहिँ अब सीमा नाका खोलेर मात्रै नेपालतर्फ आउनु खोल्छ।
हजुर, जस्तो PCR परीक्षणको दायरा के छ अहिले पछिल्लो समय त्यहाँ कसरी गर्दै हुनुहुन्छ PCR परीक्षणको दायरा?
PCR परीक्षणको दायरा भन्नुपर्दा पनि निकै अप्ठ्यारो अवस्थामा छ। त्यो चाहिँ अब कहिले PCR जाँच हुन्छ, कहिले त्यसको रिपोर्ट आउँछ, त्यसको रिपोर्ट आउन्जेलसम्म 21 दिन 31 दिन, एकजना त रिपोर्ट आउँदा आउँदा झन्डै झन्डै 35 दिन बसेरै हामीले पठाएका छौँ। उहाँहरूको रिसाउने क्रम पनि जारी छ, रिसाउने पनि हामीसित 15 दिन 20 दिनमा PCR को रिपोर्ट आउने। अहिलेसम्म अब 795 जनाको RDT गरिएको छ, जसमध्ये 130 जना महिला, 665 जना पुरुष थिए भने 25 गतेसम्म PCR 33 जना महिला र 285 जना पुरुषसहित 318 जनाको भएको छ। र क्वारेन्टाइनमा इन्ट्री अहिलेसम्म 564 जना।
जस्तो सङ्क्रमितको उपचारको पनि समस्या नै भइरहेको हो त्यहाँ?
हजुर हजुर,
सङ्क्रमितहरूको उपचारको लागि पनि समस्या नै भइरहेको, जुन तपाईँले अघि समस्याको कुरा गर्नुभयो नि।
त्यस्तै खालको समस्या?
होइन, जाँचको अब यो अलिकति इन्टेरियर एरिया परे भएको भएर अब डडेलधुरामा एउटा ल्याब छ, भर्खर भर्खरै खुलेको छ। त्यसबाहेक हामीले धनगढी मात्रै यहाँबाट पठाउनु पर्ने, त्यस कारणले जाँचको प्रक्रिया पनि ढिला हुने र जाँचका लागि हामीले स्वाब सङ्कलन गरेर पठाइसकेपछि 10 दिन 15 दिन 20 दिनमा त्यसको रिपोर्ट आउने भएको कारणले
हजुर।
PCR जाँचको प्रक्रिया पनि अलिकति झन्झटिलो खालको छ। अब त्यति बेलासम्म क्वारेन्टाइनमा राख्ने अथवा नराख्ने, अब नेपाल सरकारले WHOलाई उसको रेकमेन्डेसनमा सङ्क्रमित व्यक्तिलाई पनि 14 दिन आइसोलेसनमा राखेर कुनै सिम्टम्स देखिएन भने बिना जाँच घर पठाउन सकिन्छ भन्छ। तर अब स्वाब सङ्कलन गरिसकेपछि रिपोर्ट नआउन्जेलसम्म कसरी पठाउने भनेर 15 दिन 20 दिन 25 दिन पनि राख्नुपर्ने अवस्थाका कारणले अलिकति जटिल अवस्था भएको छ। अब उसको अब के भन्छ इलाजको त कुनै उयो भएन, अब त्यस्तो सिम्टम देखिएको सङ्क्रमित कोही पनि भेटिएन अहिलेसम्म, उहाँहरूलाई निगरानीमा राखेर मात्रै घर पठाइएको छ।
हुन्छ मेयर साहब, यहाँको महत्त्वपूर्ण हुन्छ मेयर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो दार्चुला स्थित महाकाली नगरपालिकाका मेयर हंसराज भट्ट। विशेष गरी त्यहाँबाट प्राप्त भएका विभिन्न खालका गुनासा, विशेष गरी कोरोना सङ्क्रमणको दृष्टिकोणबाट नगरपालिकाले गर्दै आएका विभिन्न क्रियाकलापको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। दर्शकवृन्दहरूलाई यति बेला अर्को विषयतर्फ जोड्न चाहन्छु। काठमाडौँको वीर अस्पतालमा कोरोना सङ्क्रमित त्यहाँ कार्यरत कर्मचारीमै डाक्टरमै सङ्क्रमण देखिएपछि यति बेला अस्पतालमा पनि एक किसिमको त्रास सृजना भएको छ र विशेष गरी राजधानीमै उपचार गर्ने डाक्टरमै कोरोना सङ्क्रमण देखिएपछि यसले थप भयावह स्थिति सिर्जना हुने हो कि भन्ने त्रास पनि सिर्जना भएको छ। यो विषयमा कुराकानी गर्नको लागि वीर अस्पतालका डाक्टर अशेष ढुङ्गाना हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विशेष गरी पछिल्लो वीर अस्पतालको अवस्था के छ अहिले, त्यहाँ सङ्क्रमणको स्थिति के छ, कतिजना सङ्क्रमित हुनुभयो, तपाईँहरू कसरी काम गरिराख्नु भएको छ, अलिकति जानकारी गराइदिनु न।
अब यो कोभिड-19 भएपछि सुरु हुने बित्तिकै जहिलेदेखि नेपालमा त्यसपछि नै हामीले चाहिँ वीर अस्पताललाई चाहिँ विशेष रूपमै चाहिँ कार्य गरिरहेका थियौँ र यो लकडाउन अवधिभर पनि र त्योभन्दा पछाडि पनि वीर अस्पतालका सम्पूर्ण सेवाहरू चाहिँ सुचारू नै थिए। त्यसमा चाहिँ मुख्य रूपमा हामीले चाहिँ यी लक्षण लिएर आएका मानिसहरू, ज्वरो लिएर आएका मानिसहरूलाई चाहिँ आइसोलेट गरेर आइसोलेसन वार्डहरूमा, फिभर क्लिनिकमा र PCR त्यस्ता बिरामीहरूको PCR टेस्टको रिपोर्ट नआउन्जेलसम्म चाहिँ आइसोलेसनमै राखेर चाहिँ उपचार गर्ने व्यवस्था बनाएका थियौँ। र त्यसका साथै हाम्रा नियमित सेवाहरू जुन थिए, मेडिसिनका, सर्जरीका, विभिन्न प्रोसिजरका सेवाहरू त्यो चाहिँ सुचारू रूपमै चलिरहेको थियो र अहिले पनि सुचारू रूपमै चलिरहेको छ।
जस्तो डाक्टर त्यहाँभित्र नै सङ्क्रमित काम गर्ने डाक्टरहरू नै सङ्क्रमित भएको भन्ने समाचारहरू आइरहेका छन्, कतिजना सङ्क्रमित हुनुहुन्छ, उहाँहरूको स्थिति के छ अहिले पछिल्लो समय?
अब अहिले चाहिँ हामीले हाम्रो यहाँको स्टाफमा चाहिँ दुईजनामा सङ्क्रमण पोजिटिभ पाएका छौँ। उहाँहरूलाई चाहिँ पहिले इनिसियल फेजमा हामीले चाहिँ हाम्रै आइसोलेसनमा राखेर चाहिँ उपचार गरिरहेका थियौँ, उपचार गरिरहेका पनि छौँ। अहिले हाल चाहिँ हामीले 3जना सङ्क्रमित बिरामीहरूलाई चाहिँ वीर अस्पतालमा उपचार गरिरहेका थियौँ हिजोसम्म। तीमध्ये एकजना स्टाफलाई चाहिँ अलिकति श्वास प्रश्वासको समस्या बढ्न थालेपछि र अक्सिजन चाहिने र यो आइसियुको पनि चाहिँ व्यवस्था चाहिने भएको हुनाले हाम्रो आइसियु चाहिँ अहिले आइसोलेसन कै रूपमा चाहिँ प्रयोग गर्न चाहिँ निकै कम 6वटा मात्र बेडको आइसियु छ र त्यो चाहिँ सङ्क्रमितको लागि प्रयोग गऱ्यौँ भने अन्य आइसियुका बिरामीहरूलाई अन्यत्र सार्नुपर्ने भएको हुनाले चाहिँ आइसियुको रिक्वायरमेन्ट हुनसक्छ भनेर चाहिँ एकजना स्टाफलाई हामीले त्रिवी शिक्षण अस्पतालमा चाहिँ रेफर गरेर पठाएका छौँ। उहाँको उपचार त्यहाँ त्रिवी शिक्षण अस्पतालमा भइरहेको छ र उहाँको अवस्था र यहाँ हामीसँग भएका बिरामीहरूको अवस्था पनि सुधारोन्मुख नै रहेको छ। र त्यसमा
जस्तो विशेष गरी डाक्टरमा सङ्क्रमण भइरहँदाखेरि चाहिँ त्यो कहाँबाट सङ्क्रमण भयो भन्ने खालको कुनै अनुमान गर्न सक्ने त्यसको हिस्ट्री तपाईँहरूले केही त्यो ट्रेसिङ लगायतका केही गर्नुभयो अथवा कसरी केही आधारहरू छन् त्यसको?
हामीले हाम्रो यहाँ कन्ट्याक्ट ट्रेसिङ प्रोटोकल, हाम्रो अस्पतालमा चाहिँ कोही सङ्क्रमित देखियो, हाम्रा चाहिँ कर्मचारीहरूमा चाहिँ पोजिटिभ देखियो भने चाहिँ कसरी त्यसलाई कन्ट्याक्ट ट्रेस गर्ने भनेर चाहिँ हामीले एउटा गाइडलाइन, एउटा रोड म्याप बनाएका थियौँ र त्यही अनुसार हामी काम गरिरहेका छौँ। प्राइमरी कन्ट्याक्टहरूलाई चाहिँ ट्रेस गरेर हामीले टेस्ट पनि गरिसकेका छौँ। ती कन्ट्याक्टहरू चाहिँ सबै अहिलेसम्म चाहिँ नेगेटिभ देखिएको छ। त्यसै गरी सेकेन्डरी कन्ट्याक्टहरूलाई पनि चाहिँ सिम्टम अनसेट हुने बित्तिकै या 8 देखि 10 दिन पछाडि चाहिँ PCR test गर्ने र विशेष गरी यो स्वास्थ्य कर्मीहरूमा चाहिँ कुनै पनि लक्षण आउने बित्तिकै र उहाँहरूलाई चाहिँ थोरै मात्र शङ्का लागेको खण्डमा पनि तुरन्त PCR को टेस्ट गरेर त्यस्ता कर्मचारीहरूलाई चाहिँ आइसोलेसनमा राख्ने, होम क्वारेन्टाइनमा बस्न सल्लाह दिने र आइसोलेसनमा बस्न सल्लाह दिने गरिरहेका छौँ। त्यसभन्दा पछाडि अन्य कर्मचारीहरूको चाहिँ कुनै पनि कर्मचारीहरूको टेस्ट अहिलेसम्म पोजिटिभ आएको हामीले रिपोर्ट पाएका छैनौँ। त्यसैले अहिलेलाई चाहिँ त्यही नै चलिरहेको छ र हाम्रो नियमित सेवाहरू पनि कन्टिन्यू।
जस्तो तपाईँले त्यो भनिरहँदाखेरि अब कन्ट्याक्ट ट्रेसिङमा कोही पनि नदेखिएको भन्दाखेरि समुदाय स्तरमा अब वीर अस्पतालमा पनि समुदाय स्तरमा चाहिँ कोरोना पुगेछ भन्ने खालको अनुमान गर्न सकिन्छ?
होइन, यस्तो छ, हामीले सबै चाहिँ कर्मचारीलाई अहिले टेस्ट गरिसकेका छैनौँ। यो कन्ट्याक्ट ट्रेसिङमा टेस्ट हुने क्रम चाहिँ जारी नै छ। कन्ट्याक्ट्सहरूलाई चाहिँ हामीले धेरै गरिसकेका छौँ। अब सेकेन्डरी कन्ट्याक्ट्सहरूको चाहिँ हामीले त्यो अनुसार कसैलाई चाहिँ डे 7मा टेस्ट गर्नुपर्ने, डे 8मा टेस्ट गर्नुपर्ने, कसै कसैलाई डे 14मा टेस्ट गर्नुपर्ने पनि छ। र अर्को चाहिँ हामीले आफ्नै अस्पतालमा चाहिँ एउटा नियमित रूपमा आफ्ना स्वास्थ्य कर्मीहरूलाई चाहिँ बिच बिचमा चाहिँ टेस्ट गरिराख्ने र यो टेस्ट चाहिँ पोजिटिभ आयो भने चाहिँ समुदायमा सङ्क्रमण आउन थाल्यो भनेर चाहिँ बुझ्ने एउटा मेकानिजम बनाएका छौँ र त्यसअनुसार रेगुलरली पनि आफ्ना स्टाफहरूलाई चाहिँ टेस्ट गरिरहेका
विशेष गरी अब राजधानीको कुरा गरिरहँदाखेरि यहाँ चाहिँ अलिकति बढी भयावह स्थिति बन्छ कि भन्ने खालको आम रूपमा त्यो त्रास सृजना भइसकेको अवस्था छ। समुदाय स्तरमा कोरोना प्रवेश गरिसकेको छ भनेर यदाकदा समाचारहरू आइरहँदाखेरि जुन व्यक्तिगत सतर्कताको विषय छ नि, अब तपाईँहरूले कसरी हेर्नु भएको छ यो विषय? अलिकति बढी केयरलेस भएकै हो अथवा हामीले के विषयमा चाहिँ बढी सतर्क हुँदाखेरि चाहिँ यसबाट बच्न सकिन्छ? हुन त अब जिल्ला प्रशासन कार्यालय तिनैवटा उपत्यकाकोले सटडाउन गर्ने भनेको छ, त्यसले पनि खासै त्यति धेरै प्रभाव पारेको जस्तो देखिँदैन बाहिर। के गर्दाखेरि चाहिँ बढी हामी अलिक बढी सचेत हुनुपर्ने देखिन्छ?
छौँ। मुख्य रूपमा हामीले अब जनताले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो लकडाउन अलिकति खुकुलो भए पनि, किनकि त्यसका विभिन्न आर्थिक पाटाहरू छन्, लकडाउन खुकुलो भए पनि सङ्क्रमणको त्रास कम भएर या सङ्क्रमण हुने जोखिम कम भएर चाहिँ लकडाउन खोलिएको होइन। यो लकडाउन खोलिएपछि या यदि हामी जानै पर्ने छ, एसेन्सियल कामहरूको लागि बाहिर जानुपर्ने छ भने चाहिँ हामीले अझ रेस्पोन्सिबल हुनुपर्ने चाहिँ जरुरी देखिन्छ। सकेसम्म चाहिँ भौतिक वा सामाजिक दूरी 2 मिटरको कायम गर्ने, सकेसम्म बालबालिका, वृद्ध वृद्धा, सुत्केरी महिला यस्ता जोखिम समूहहरू जो छन् त्यो चाहिँ अत्यावश्यक काम नपरिकन बाहिर नजाने, बाहिर गयो भने पनि भिडभाड नगरिदिने, अस्पतालमा पनि आफूलाई चाहिँ अत्यावश्यक सेवा लिनु पर्यो भने पनि जाने, नियमित रूपमा मास्कको प्रयोग गर्ने, भिडभाडमा जाँदाखेरि जहिले पनि मास्कको प्रयोग गर्ने र पटक पटक साबुन पानीले या सेनिटाइजरले आफ्नो हातलाई धुने, यो सबै चाहिँ उपायहरू अपनायौँ भने चाहिँ हामीले समुदायमा सङ्क्रमण हुनबाट पनि रोक चाहिँ बच्न सकिन्छ। र यो लकडाउन खुल्यो भन्दैमा चाहिँ सङ्क्रमणको जोखिम कम भइसकेको होइन। यो लकडाउन खुलेपछि हामीले आफूलाई झन् बढी चाहिँ उत्तरदायी बनाउनु पर्ने जरुरी देखिन्छ।
जस्तो जोखिम समूहको कुरा गर्नुभयो, जोखिम समूहको कुरा गरिरहँदाखेरि युवाहरूमा चाहिँ जोखिमै छैन भन्ने खालको अलिकति आम रूपमा त्यो बुझाइ चाहिँ देखियो क्या बाहिर, त्यो हो र?
त्यस्तो पनि होइन, युवाहरूमा पनि जोखिम हुन्छ, तर अब मुख्य रूपमा चाहिँ यो जटिल खाले इन्फेक्सन हुन सक्ने, जटिल खाले सङ्क्रमण हुन सक्ने र छिटो सङ्क्रमण हुने सम्भावना चाहिँ वृद्ध वृद्धाहरूलाई, 60 वर्ष उमेर काटेका मानिसहरू, बालबालिकाहरू, गर्भवती महिलाहरू, दीर्घरोगीहरू र लामो समयसम्म उपचार, लामो समयदेखि चाहिँ मुटु सम्बन्धी उपचार गराइरहेका, मृगौला सम्बन्धी उपचार गराइरहेका, मधुमेहका बिरामीहरूलाई चाहिँ बढी जोखिम हुने हो। तर सामान्य रूपमा चाहिँ सामाजिक दूरी कायम गरिएन, खोक्दा हाच्छिउँ गर्दा नाकमुख बन्द गरिएन, सेनिटाइजर या साबुन पानीले पटक पटक हात धुने गरिएन, भिडभाड भएको ठाउँमा गइयो भने चाहिँ कम उमेर समूहका मानिसहरू र वयस्कहरूलाई पनि चाहिँ जोखिम उत्तिकै हुन सक्छ।
हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो वीर अस्पताल काठमाडौँका डाक्टर आशिष ढुङ्गाना। विशेष गरी त्यहाँ दुईजना डाक्टरहरूमा कोरोना सङ्क्रमण पुष्टि भएपछि त्यो विषयमा जानकारी लिँदै थियौँ। सँगसँगै राजधानीमा बढ्दै गएको कोरोना सङ्क्रमणको विषयलाई कसरी सतर्क हुन सकिन्छ भन्ने विषयमा पनि कुराकानी गरेका थियौँ। हामीले आज तीनवटा विषयवस्तुहरू दर्शकवृन्दहरूलाई प्रस्तुत गऱ्यौँ। दुईवटा विषय बाँकी रहेका छन्, वैदेशिक रोजगारसँग सम्बन्धित विषय र यो आर्थिक अनियमितताको विषय आएको छ। यो विषय आगामी कार्यक्रममा हामी पक्कै जोड्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। त्योभन्दा अगाडि तपाईँले सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यति बेला हामी जोड्न चाहन्छौँ। नेपाल टेलिभिजनको कार्यक्रम कोभिड हटलाइन तपाईँको गुनासो सुन्नको लागि स्थापना गरिएको कार्यक्रम हो, सुरु गरिएको कार्यक्रम हो। यहाँ तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ र सम्पर्क माध्यम रहेको छ 9842749075। यो नम्बर 24 घण्टा खुला छ र भाइबर र वाट्सएपमा पनि उपलब्ध छ। तपाईँले आफ्ना गुनासाहरू हामीलाई 24 घण्टा पठाउन सक्नुहुन्छ, जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक पेज हो, त्यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ। त्यसै गरी अर्को सम्पर्क माध्यम रहेको छ ntvcovid19response@gmail.com। आफूलाई सहज हुने जुनसुकै सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायसम्म तपाईँका गुनासा र जिज्ञासाहरू पुर्याउँदै खबरदारी गर्नेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला। नमस्कार।